हेलो साथीहरू, आज चाहिँ आइतबारको दिन र 11 बज्न आँटेको छ र म चाहिँ यहाँ चिसापानीमा आएको छु हो। यहाँ चिसापानीमा र यहाँ चिसापानी किन आएको भन्दा त यहाँ चाहिँ आफूले गर्दा आफूले दुःख पाएर चाहिँ आएको है। अब यो दुःख चाहिँ किन पायो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ 2-2.5 महिना अगाडि डल्लै फेन्सिङ गरेको थियो, यो एरिया डल्लै फेन्सिङ गरेको थियो, यो एरिया डल्लै फेन्सिङ गरेको थियो। तर फेन्सिङ गरिसकेर जस्ट 2 दिन कि 3 दिन मात्रै भएको थियो। त्यहाँदेखि चाहिँ मेन त यो घरहरू जुन चाहिँ छ, यो घरहरूको त यो माथिल्लो घरहरू त रोड लाइनमा पर्छ, यो माथिको पिङ्क कलरको उताको त। तर यो तल्लो घरहरूको चाहिँ यो रोड दिएको मुनि पर्छ हो। यो बनाउँदै गरेको घर, उयो मुनिको अर्को घर, उयोतिरको घर, यो छानाको घरहरू यहाँ मुनि पनि। र यो घरहरूको त बाटो नै छैन। मेन त यहाँ बाटो त छ, हिँड्ने बाटो त अब यो बिल्डिङको चेपचेपहरूबाट कताबाट हिँड्छ, तर मेन त सामान बोक्ने के बोक्ने त बाटो नै छैन। र उहाँहरूले चाहिँ के गर्नुहुँदैछ भन्दा यो चाहिँ अब बाउन्ड्री, यो बाउन्ड्रीको उतापट्टिबाट चाहिँ हिँडिरहनु भएको रहेछ मजाले। तर अब हामीले पनि बाउन्ड्री बार्नु पऱ्यो र वाल बाउन्ड्री बार्दाखेरि चाहिँ यो घर बनाउनेलाई चाहिँ अब उहाँको यो तल्लो ढलाइ हुँदै थियो, यो अहिलेको ढलाइ होइन, अर्को ढलाइ, यो तल्लो ढलाइ। र उहाँ चाहिँ घरमै आएर 3 दिन मात्रै भएको थियो। र चाहिँ लु अब तपाईँले बाटो छोडिदिनु पऱ्यो मलाई, यो 3-4 दिन त फेन्सिङ खोलिदिनु पऱ्यो भनेर चाहिँ पुरै घरमा आएर 2-3 घन्टा बसेर र पुरै रिक्वेस्ट गर्दा चाहिँ अब होइन ठिकै हो भनेर चाहिँ छोडिदिएको हो। तर मान्छेले आफ्नो काम टरेपछि त बिर्सिँदो रहेछ गुण चाहिँ कि। त्यहाँदेखि उहाँले फेरि त्यहाँदेखि त बिर्सिनु भयो, यो ढलाइ भइसक्यो, त्यहाँदेखि अगाडि सेफ्टी ट्याङ्कीको पनि ढलाइ भइसक्यो, अहिले त यो माथिल्लो बनाउँदैछ हो। र के भन्नु छैन, बारिदिनु पनि छैन हो। अन्त चाहिँ कमसेकम घरमा आएर लु यो अर्को ताला म गरेर र गर्छु पनि छैन। अनि पर्ख्यो हामीले 2 महिना जस्तो चाहिँ। अन्त चाहिँ नहुँदा त अस्ति मैले झन्डै 2 हप्ता जस्तो यहाँ आएर बिहानै भेटेर त्यहाँदेखि चाहिँ मैले भनेको थिएँ, यो बाटो त छिटो बारिहाल्नु, बार्ने हो भने बार्नु, नभए त म आफै, तपाईँले बार्नु पर्दैन, म आफै ल्याएर बार्छु है भनेको थिएँ कि। त्यहाँदेखि छैन र पनि केही छैन उनीहरूको हो। अन्त चाहिँ आज फेरि अब आफै दुःख भयो, फेरि अब उहाँहरूलाई फेरि बार्नु यहाँ बाटो लाउँदैछ हो। अन्त हेर्नुहोस् है अब यहाँ छ मेन बार्दै गरेको चाहिँ। यो चाहिँ अब यता सिसिटी रोड भयो तपाईँको, सिसिटी रोड। यो चाहिँ हाम्रो यहाँ सिमाना हो, यो पोस्ट चाहिँ यो सिमाना यतापट्टि चाहिँ। र उहाँहरूले घर बनाउनेले चाहिँ यहाँ थुपार्नु भएको छ, गिटी बलुवाहरू त्यसरी रोडमै थुपार्नु भएको छ। अब यो हुन त रोड, यो रोडको एरिया हो, तर पनि अब हाम्रै जमिनमै पर्छ। अब यो पनि अब सोधीखोजी गर्नु भएको छैन, ठिकै छ। यो हाम्रो, हामी पनि अहिले केही गरेको छैनौँ। यहाँ त अब, यहाँ जङ्गलै जस्तो छ। त्यो मात्रै होइन नि, यहाँ मान्छेहरू त कति साह्रो छाडा हुन्छ भन्दा चाहिँ अब यहाँ हेर्नुहोस् न, यहाँनिर त पुरै सिमेन्टेड बाटो बनाइसकेको रहेछ नि हौ, सिसी फुटपाथै, सिसी फुटपाथै बनाएको रहेछ। अब यहाँ नसोधिकन हो, अब एन्ट्री चाहिँ यहाँबाट उहाँहरूको जाने चाहिँ। अब यो चाहिँ अब हामीले बारेको खोलेको थियो। यहाँदेखिको त यो चाहिँ हामीले डल्लै बारेको छ, यही हो सिमाना हो। यो चाहिँ डल्लै बारेको थियो हामीले र उहाँहरूलाई अब यहाँ बाटै भएन भनेर खोलिदिएको थियो। हाम्रो यहाँ रमेश साथीले घाँस लिएर आएछ।
घाँस दाउरा चोरेर हाम्रो यहाँ घाँस त लुटपुटै छ, गाईले खान्छ तर पनि त्यो घाँस चोर्नेहरूले दाउराहरू पनि चोरेर लाँदो रहेछ नि। रुखहरू कम्ता ढाँटेको छैन हाम्रो यहाँ, एउटै छैन।
यहाँ चाहिँ जङ्गल जस्तो छ हाम्रो त कि। अनि यहाँ मान्छेलाई घाँस दाउराहरू पुरै हामी नउठी नै लगिसक्छ। मैला फ्याँक्ने बनाएको रहेछ हेर्नु नि अब। मैला फ्याँकेर केही छैन अब। यस्तो छ। अब यहाँ बारेपछि अब भोलिदेखिको, भोलि चाहिँ अब उनीहरूलाई काम गर्नु अप्ठ्यारो हुन्छ, त्यहाँदेखि चाहिँ आउँछ होला नि घाममा घरमा। अस्ति अब यो सजिलो हुन्छ, लाउनु भएन। अब यो बलुवाहरू, यो गिटीहरू पनि अब आधी चाहिँ बार्दा भित्रै पर्ने रहेछ हो। यस्तो छ। यो चाहिँ ऊ तल्लो, उयो त्यो बिल्डिङ दिएको अलिक तल्लोपट्टि छ नि, बिल्डिङै छ नि अर्को। हौ, त्यो बिल्डिङकोले चाहिँ उयो बनाएको रहेछ, सिसी फुटपाथ चाहिँ बनाएको रहेछ हो।
त्यो निलो च्यादर भएको?
अँ, उयो निलो अहिले उयो भइरहेको। त्यो अस्ति मैले भेटेको थिएँ नि। सोध्नु पर्थेछ, यादै भएन भन्दै थियो यो।
अर्काको जमिनमा सिँढी बनाउँदा कसो यादै नभएको? हामी बनाउँछौँ, अर्काको जमिनमा सिँढी, आँट आउँदैन हामीलाई त।
फाइनल्ली अब यो फेन्सिङको आजको सक्नु आँट्यो, एक बज्नु आँट्यो र फेन्सिङको काम पनि सक्नु आँट्यो। हेर्नुहोस् न, अब यो बिल्डिङलाई त अलिकति प्रब्लम त प्रब्लमै हुन्छ होला। अब यो ढलाइ गर्दाखेरि हो, ढलाइको लागि अब तर अलिक टाइम रहेछ, किन उहाँहरूको अब बाटो त यही बाटोबाट आउनु पऱ्यो, यो बिल्डिङकै भित्रबाट हो, बिल्डिङभित्र। तर उहाँले नै बेच्नु भएको, मालिक उहाँ नै हो उहाँको, त्यसले गर्दा बाटो पनि अब दिनु पनि करै लाग्छ। अब के गर्नु, अब यस्तै छ। उहाँलाई हामीले दिएकै हो पहिला हो, दिँदाखेरि अब 2-3 महिना भयो, लु बारिदिनु त ठिकै छ, अब बारिदिनु त भएन भने यसो आएर ल है म अर्को ढलाइ गरिसकेर बार्छु है यताउति त भन्नु पऱ्यो नि त हो। केही छैन। अनि त्यस्तो छ नि मान्छेलाई अब के भन्छ, अब राम्रो गरेर पनि आफूले दुःख पाउनुहुन्छ। अब आज हेर्नु, अब फेरि हाजिरा दिएर दुईजनालाई अब आज यहाँ बार्नु लाउँदैछ हो। त्यही माथि उहाँहरूको यो गिटी बलुवा थुपारेकोले गर्दा राम्रो बार्नु पाएन। अर्को त हेर्नु, अब त्यो मालिक हामी पहिला यहाँ बस्थेन, सिसी फुटपाथहरू बनाएर हो मान्छेले अब अर्काको जमिनमा सोधी खोजी छैन, सोध्नु पनि छैन एकपल्ट। अब यसरी पुरै अब अझै 1-2 साल नआएको भए त यहाँ त पुरै रोड पनि खनेर लानु बेर थिएन रहेछ हो। त्यस्तो छ नि मान्छेहरू, के गर्नु। अब चाहिँ यो बलुवा गिटीले गर्दा त राम्रो यहाँ बार्नु पाएन, पोस्ट गाड्नु पाएन अस्ति पनि हो। यहाँ अलिअलि अब बलुवाहरू फेन्सिङभित्र पसिगयो, ढुङ्गा बलुवाहरू। अब नेक्स्ट टाइम बलुवा हटेपछि त यहाँ बिचमा एउटा पोस्ट गाडेर त्यहाँदेखि मात्रै हुन्छ राम्रो फेन्सिङ पनि। यो चाहिँ अब आज चाहिँ अब यतिसम्मै हो। मेन बाटो अब यो रोडबाट उहाँहरूको बलुवा गिटी यहाँ थुपार्नु भएको थियो र उहाँहरू चाहिँ अब यहाँबाट चाहिँ लगेर ढलाइको लागि यहाँ गरिरहनु भएको थियो, सामान ओसार्नु चढ्नु सबै हो। अब त्यही हो, बारी किन्दा बेच्दा चाहिँ बाटो पनि हेरेर किन्नु पऱ्यो मान्छेहरूले पनि। अब बाटो कहाँबाट लाने, के गर्ने हो। अब यो बाटो पनि होइन, यो चाहिँ उहाँहरूले त बनाएको मात्रै। अब यो त भिर हो, जङ्गल हो। अब यहाँ त्यस्तो घरहरू थिएन हो, बाटो पनि होइन। बाटो हो भने पनि अब भन्नु, अब यो चाहिँ अनि कसकोबाट बेच्नेले पनि बाटो दिएर बेच्नु पऱ्यो। अब म त त्यही भन्छु। हाम्रो त अब यस्तो छ नि त, जङ्गल गाडी छ हो। अब यहाँ जङ्गल छ हाम्रो त, मैला फ्याँक्ने, घाँस लाने, दाउरा लाने भइरहेछ। अब हेर्नु यहाँ मैला फ्याँकिदिएर यस्तो भइरहेछ, यस्तो भइरहेछ डल्लै। अब हामी घरहरू छ ऊ अलिक पर बस्छ हो, यहाँबाट देख्दैन, अलिक पर बस्छ, यहाँ त देख्दैन पनि। आज सन्डेको अब यति नै होला। धन्यवाद।